मैले देखेकै छैन तिमीलाई, मैले देखेकै।
जोजोलोपा जोजोलोपा जोजोलोपा। म विजय कृष्ण भास्कर, शङ्खरापुर साँखुबाट। अहिले तपाईँहरू माझ म फेसबुक लाइभबाट श्री माधव नारायण भगवानको एक महिने कठोर तथा कठिन व्रतको क्रममा पहिलो चरणको परदेश यात्राकै क्रममा आज फर्पिङबाट साँखु जाने क्रममा हामी अहिले शङ्खमूलबाट प्रत्यक्ष प्रसारणमा तपाईँहरूसँग जोडिरहेका छौँ। यो श्री माधव नारायण भगवानलाई यहाँ विराजमान गराइन्छ। अहिले माधव नारायण भगवान लगनखेल आइपुगेको जानकारी आइपुगेको छ भने यस स्थानमा श्री माधव नारायण भगवानलाई विराजमान गराइन्छ र सामागणहरू यसै स्थानमा बसेर आजको पालन गरिसके पश्चात यहाँबाट सिधै साँखुमा प्रस्थान गरिनेछ भने भक्तजनहरू श्री माधव नारायण भगवानको पर्खाइमा यहाँ देखिरहनु भएको छ। लाइनबद्ध भएर पुरै तलसम्म सयौँ हजारौँ भक्तजनहरू लाइनमा बसेर दर्शन हेतु उहाँहरू लाइनबद्ध भएर बसिरहनु भएको छ भने यहाँभित्र व्रतालुहरूको लागि आजको पालो यानि कि भोजनको लागि तयारी अवस्थामा उहाँहरूले गरिरहनु भएको छ। एकदम माधव नारायण भगवानको लागि यस पटक पहिलो पटक यसरी सजावटका साथ यहाँ माधव नारायणलाई विराजमान गराइन्छ भने यहाँ भक्तजनहरू लाइनबद्ध भएर बसिरहनु भएको छ। उहाँहरू दर्शन हेतु पर्खाइमा हुनुहुन्छ भने यहाँ व्रतालु भक्तजनहरूको लागि भोजनको व्यवस्थापन गरिरहनु भएको छ। उहाँहरू पनि पुरै बिहानदेखि नै नखाइकन चोखो नीति भएर व्यवस्थापन गरिरहनु भएको छ। सम्पूर्ण भक्तजनहरू, व्रतालु भक्तजनहरू छिटोभन्दा छिटो आओस् भन्ने हेतुका साथ यहाँ बसिरहनु भएको छ। यहाँ व्रतालु भक्तजनहरू आइपुगिसकेको छ। र भित्र प्राङ्गणमा देखिरहनुभएका भक्तजनहरू व्रतालुहरूको लागि भोजनको व्यवस्थापन हेतु उहाँहरू यहाँ उपस्थित भइरहनु भएको छ। माधव नारायण हाम्रो भक्तजन आउनु भएको छ। अब एकछिनमा
यसपालि छ कि छैन? प्रमाणपत्र छ कि छैन?
छैन।
मलाई थाहा छैन, थाहा छैन मलाई, यसपालि थाहा छैन है।
मेरो नाम लेख्दिनँ। अनि खै कोट पनि दिएन। कोट दिएको हो, अहिले लेखाएको छ कि छैन
फर्स्टमा को आएको? उहाँ उता टिका लगाइदिउँ। श्रद्धालु भक्तजनहरू टिका लाउने धुनमा व्यस्त छन्।
हो, को को?
यो फोटो एउटा हालिदिनु त।
को को फर्स्ट? ऊ पनि हो, ऊ पनि हो। अब विश्वास भयो नि, त्यो बसन्तीसँग हिँड्नुपर्छ, कृतिकासँग हिँड्नुपर्छ। के भन्नुहुन्छ त, यसो भनिदेऊ त ल। आज भन्न आउँदैन?
तपाईँहरूलाई के अनुभव छ त्यही भन्ने त हो नि। रमाइलो लाग्यो भन्ने, ल भन्नु न।
पर्दैन। ल त्यहाँ बस्नु त, म एउटा फोटो खिच्छु।
भयो
ल
ल माधव नारायण, मलाई टिका लगाए जस्तो गरिदिनु त, माथि लगाइदिनु।
ल ल
भयो। मेरो दाइ हुनुहुन्छ नि त, मेरो दाइ हुनुहुन्छ भगवान्को त। सबै लाइफहरू सेयर गर्छु नि।
ल, आज पनि हाम्रो बहिनीहरू बसन्ती, कीर्ति होइन फर्स्ट हुनुभएछ र कस्तो अनुभव गर्नुभएको छ आएदेखिको? पशुपतिमा पनि उहाँहरू अघि अघि, हिजो फर्पिङमा पनि पहिलो, यहाँ पनि पहिलो भयो। कति मिनट भयो यहाँ आइपुग्नु भएको? कति मिनट भयो हेर त? हो, 1 घन्टा झन्डै हुन लाग्यो
फटाफट भन्ने हो क्या माधव नारायण।
भनेपछि 4:10 भनेपछि उहाँहरू 3:15मा आइपुगेको, हामी अहिले 4:10मा जोडिरहेछौँ उहाँहरूसँग। र भक्तजनहरू अहिले पनि उतै हुनुहुन्छ। उहाँहरू चाहिँ नि 1 घन्टा अगावै यहाँ आएर आफ्नो भक्तजनहरूलाई टिका लगाउने कार्यहरू गरिरहनु भएको छ। करिब करिब 20-25% व्रतालुहरू आइपुगिसकेको अवस्था छ। अन्यलाई पनि माधव नारायण भगवानले छिट्टै ल्याउनुहोस्, चाँडै आउनुहोस् भन्ने उहाँहरूले भनिराख्नु भएको छ। र अझ पनि टाढाकै क्रममा छ। तपाईँहरू चाहिँ नि सेकेन्ड हुनुभयो, कस्तो लागेको छ त? अब फर्स्ट हुने कि नहुने त? भने गाह्रो भइरहेछ होइन। सेकेन्ड पनि ठुलो कुरा हो होइन। अब मिनटको सेकेन्डमा के फरक पर्छ र होइन। 1 घन्टाभन्दा बढी यहाँ झन्डै बस्न लागिसकेका छन् होइन। 1 घन्टा हुन लागिसकेको छ आउनुभएको। अरू साथीहरू अझ धेरै पछाडि छन्, छिटो छिटो आउँछ। 4 बजिसकेको छ। ओ ल, माधव नारायण आइपुग्नु भयो, हाम्रो बुहारी पनि आउनुभएछ है। माधव नारायण, हामी अहिले शङ्खमूलमाबाट प्रत्यक्ष प्रसारणमा हजुरहरूसँग जोडिरहेका छौँ। यहाँ उहाँहरूले आजको दिनको श्री माधव नारायण भगवान लगायत सम्पूर्ण व्रतालुहरू आइपुगिसके पश्चात सामागणको जल सेचन पश्चात उहाँहरूले आजको भोजन ग्रहण गर्नुहुनेछ। भोजन तयार भएर भक्तजनहरूले तयार गरिसकेको छ उहाँहरूको लागि। उहाँहरू आफ्ना साथीहरू पर्खाइमा हुनुहुन्छ, छिटो आओस् भन्ने जाने उहाँहरूको मनमा पलाइरहेको छ। र यता माधव नारायण भगवानको व्रतालुहरू भक्तजनहरू बाहिर लामबद्ध पर त्यहाँदेखिको बाहिर भक्तजनहरू लाइन लागेर यता बसिरहनु भएको छ। यहाँ हाम्रो सामागनको बाबुराजा पुगेका छन् र यहाँ पनि भक्तजनहरू आइसकेका छ। ल माधव नारायण आइपुग्नु भएको छ। बिस्तारै भक्तजनहरू आउने क्रम जारी छ। र बाँड्ने भक्तजनहरूले यहाँ बाँडी नै रहनु भएको छ। बाँड्ने भक्तजनहरूले यहाँबाट राख्दै जानुहोस्। हेलो हेलो हेलो, पासा बनायो होला भपी। गुखे चेन्ज जाना बिले। यता लाइनबद्ध भएर बसिरहनु भएको छ भने भित्र हाम्रो माधव नारायणहरू आइपुग्नु भएको छ हैन। बाहिर भक्तजन, भित्र व्रतालु। हाम्रो एकजना भक्तजन, सम्पूर्ण भक्तजनहरू यहाँ आइपुग्नु भएको छ। माधव नारायण झिलिक्कै छ, झिलिक्कै छ हैन? हो, तिमीले चिन्दैनौ त?
मैले चिन्छु।
हैन?
भाइरल भएर केही छैन, अब बाहिर मान्छेको थोपडा देखाइदिन्छु मैले।
पुरै छ भने यहाँ माधव नारायण भगवानको लागि या प्राङ्गण माधव नारायण भगवानको सान्निधि विकास गर्नको लागि आर्थिक सङ्कलन। माधव नारायण आइपुग्यो अनिल। ल ल ल ल गएर बस। यहाँ माधव नारायण भगवान दर्शनार्थ बसिरहनुभएका भक्तजनहरू। माधव नारायण धेरैजना माधव नारायणका भक्तजनहरू यहाँ कुरिरहनु भएको छ। यो माधव नारायण दर्शनार्थ यहाँबाट गएर लाइनबद्ध भएर भगवान दर्शन गर्ने।
हामी उतै बसेको किन यता आउने? यता दर्शन गर्ने, यता बाटोमा दर्शन गर्नु भयो।
यो बाटोमा नउभिउनु हो, नउभिउनु।
यहाँ पुरै बाहिरबाट बसिरहनु भएको छ। माधव नारायण व्रतालु भक्तजनहरू, माधव नारायण एक एक गर्दै बिस्तारै यहाँ शङ्खमूल आउने क्रम जारी रहेको छ। र श्री माधव नारायण भगवानको दर्शन गर्ने हेतुमा धेरै भक्तजनहरू कुरेर बसिरहनु भएको छ। अहिले हामी तपाईँहरू माझ शङ्खमूलबाट प्रत्यक्ष प्रसारणमा छौँ भने यहाँ आज एक महिनासम्म साँखु साल नदीमा चल्ने श्री माधव नारायण भगवानको व्रतको आज 16औं दिन परदेश यात्राको क्रममा श्री माधव नारायण भगवान पहिलो चरणको परदेश यात्रामा अस्ति साँखुबाट पशुपति तथा हिजो पशुपतिबाट फर्पिङ पुगेर आज फर्पिङबाट सिधै साँखु जाने क्रममा अहिले यस ललितपुरको शङ्खमूल स्थानमा यहाँ आजको पालङ यानि कि भोजन ग्रहण गरिसके पश्चात यहाँबाट सिधै आज साँखु पुग्नुहुनेछ। यहाँ समितिका पदाधिकारीज्यूहरू साल नदी विकासको लागि समुन्नत भौतिक निर्माण कार्यहरूलाई निर्माण सम्पन्न गर्नको लागि आर्थिक सङ्कलन गरिरहनु भएको छ। भने यहाँ माधव नारायण भगवान व्रतालुहरूको लागि भक्तजनहरूले आफ्नो इच्छा अनुसारको केही खानेकुराहरू या द्रव्य यहाँ बाँडिरहनु भएको छ। माधव नारायण व्रतालुहरू आउने क्रम जारी छ। आइपुग्यो ल खै माधव नारायण, उहाँहरू माधव नारायण, ल माधव नारायण, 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 शुद्ध नारायण, माधव नारायण, माधव नारायण। निन्द्रा लाग्छ हाम्रो एकजना माधव नारायणलाई, स्पेसल जस छ दुईजना। माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण। सबैजना आफ्ना साथीहरूको पर्खाइमा हुनुहुन्छ उहाँहरू।
माधव नारायण माधव नारायण माधव नारायण माधव नारायण माधव नारायण माधव नारायण। यहाँ माधव नारायण व्रतालुहरूलाई सेवा गर्नुहुने भक्तजनहरू पनि कुरेर बस्नुभएको छ। उहाँहरू पनि चोखो नीति भएर भोकै बसेर यहाँ भोजन तयार गर्ने गर्दछ माधव नारायण भगवानको लागि। यहाँ तीनजना पुरुष व्रतालुहरू पनि आइपुगिसकेका छन्।
अझै गोल मोहनी छ मोहनी नमजा
लगनखेल छैन, लगनखेल ज्वजलपा दाइ माधव नारायण। यहाँ हाम्रो कजीमाहरूको ग्रुप बसिरहनु भएको छ। भने भक्तजनहरू पर्खेर बसिराख्नु भएको छ। र यसपटक माधव नारायण भगवानलाई यहाँ व्यवस्थित ढङ्गबाट झिलिमिलीका साथ राख्ने व्यवस्थापन गरेको छ। जसले यो व्यवस्थापन गर्नुभयो उहाँलाई कोटी कोटी प्रणाम, धन्यवाद। हृदयदेखि नै पहिलो पटक यस पटक माधव नारायण भगवानलाई यसरी सजावटका साथ राख्ने व्यवस्थापन गरिएको छ। जसले गर्नुभयो उहाँलाई कोटी कोटी धन्यवादका साथ सहृदय कृतज्ञता व्यक्त गर्दछु। र भगवान श्री माधव नारायण भगवान आई समयावधि खोलामा खोलामा यो छैन। र पुनः भगवान लगनखेल आइपुगेको कटिसकेको खबर छ। त्यतिन्जेलसम्म म बिदा हुन चाहन्छु। भगवान आउने बित्तिकै म तपाईँहरूमाझ प्रत्यक्ष प्रसारणमा जोडिन चाहेँ। यो भिडियो तपाईँहरू मन पराउनु भएको हो भए या यस्तै भिडियो तपाईँहरू हेर्न चाहनुहुन्छ भने कृपया मलाई फलो, यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुन म सम्पूर्ण भक्तजनहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद।